नमस्कार हजुरहरू सबलाई। यो प्रश्न बडा मिठो लाग्यो मलाई, किनभने कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ बा सफल हुँदिनँ कि, बा के पो हुन्छ कि भन्ने अब मनमा कौतूहलता हुन्छ। राति निद्रा पनि लाग्दैन। फेरि पानी अब वर्षाको सिजन हो, पानी पनि परिरहेको छ। तर बिहानदेखि हामी खट्यौँ, अस्ति धेरै अगाडिदेखि हामी खटेर, हाम्रो टिमले खटेर, हाम्रो कार्यकारिणीहरू, हाम्रो टिम सबैजनाले खटेर काम गऱ्यौँ र फलस्वरूप आज पूर्वार्धको कार्यक्रमदेखि लिएर शोभायात्राको कार्यक्रमदेखि लिएर हाम्रो यहाँ उत्तरार्धको कार्यक्रमहरू एकदमै भिडका साथ, अपार भिडका साथ यसरी हामीले सम्पन्न गर्न पाउनु हाम्रो लागि अहोभाग्य हो। र हाम्रो पूर्वार्धको कार्यक्रममा सिक्किमका सम्माननीय राज्यपाल महोदय मुख्य अतिथिको हैसियतले आउनुभएको थियो। भानुभक्तलाई हामीले फुल पुष्प माला लगायौँ, त्यसपछि हामीले शोभायात्रा गऱ्यौँ। त्यसपछि आएर यो मनन केन्द्रको हलमा एकदमै राम्रो कार्यक्रम भयो। र एउटा कुरा म भन्न चाहन्छु, नेपाली साहित्य परिषदले धेरै आफ्नो स्थापना कालदेखि नै भानु जयन्ती मनाउँदै आएको हो र भानु पुरस्कार सिक्किममा पाउने सबैभन्दा प्रतिष्ठित र गौरवशाली पुरस्कार हो। त्यो नेपाली साहित्य परिषदले दिने गर्दछ। र आज यहाँको प्रश्नको उत्तरमा म भन्दैछु, आज भानु पुरस्कारले 212औँ भानु जयन्तीमा हाम्रा सुखराज सुब्बा खजुमज्यू उहाँलाई प्रदान गरेर हामी आफै सम्मानित भएको हामी अनुभव गर्छौँ र उहाँलाई भानु पुरस्कार प्रदान गर्नु पाउनु हाम्रो लागि अहोभाग्यको कुरो हो। एकदमै हामी भाग्यशाली छौँ।
चित्रकारिता सेवा श्री सम्मान पाएकोमा एकदम गर्व महसुस गरिरहेको छु। यसको लागि म नेपाली साहित्य परिषद सिक्किमलाई धेरै धेरै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। अन्त मेरो यो चित्रकारितालाई कदर गर्दै मलाई यो सम्मान दिनुभएकोमा एकदम गर्व महसुस गरिरहेको छु मैले।
यो सम्मानले तपाईँलाई कति अझै ऊर्जा थपेको छ?
यो सम्मानले अब मेरो जीवनमा अझै जिम्मेवारी अझै थपिएको जस्तो महसुस भइरहेछ। अब अझै अझै धेरै धेरै काम गर्नु एकदम ऊर्जा थपिएको छ मसँग, त्यसो महसुस भइरहेछ मलाई।
यति बेला तपाईँ के विषयमा काम गर्दै हुनुहुन्छ अथवा चित्रकारितालाई कहिले टाइम दिनुहुन्छ? कस्तो छ तपाईँको चित्रकारिताको यात्रा?
चित्रकारिता प्रायः त म यो चित्रकारितामा विशेष समय बिताउने हो। प्रायः यस्तै सानो त्यही यो चित्रकारिताबाटै मेरो जीविका प्रायः चलिरहेको हुन्छ, चलिरहेको छ भनौँ।
खुसी गराए पनि।